अहिले हामीलाई हेरिरहनुभएका सम्पूर्ण प्रियजनहरूप्रति म सुभाष प्रधानको तर्फबाट ख्रिस्टीय अभिवादन तथा जय मसीह। आजको वचन हामीहरूको निम्ति मर्कुसको पुस्तक 14 अध्यायबाट 14 अध्यायको 1 देखि 11 सम्म हामी हेर्नेछौँ। तपाईँहरूसँग धर्मशास्त्र बाइबल छ भने मर्कुसको पुस्तक 14 अध्यायको 1 देखि 11 सम्म हामी पाठ गर्नेछौँ र यस खण्डबाट बाइबलीय शिक्षाहरू हामी हेर्नेछौँ। यसको 2 दिनपछि निस्तार र अखमिरी रोटीको चाड थियो। मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँलाई कसरी छलद्वारा पक्रेर मारौँ भन्ने दाउमा थिए, किनभने तिनीहरूले भनेका थिए, चाडको बेलामा होइन, नत्र त मानिसहरूमा हुलदङ्गा मचिएला। उहाँ बेथनियामा सिमोन कुष्ठरोगीको घरमा खान बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंगमर्मरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खन्याए। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको? किनकि यो अत्तर 300 चाँदीका सिक्काभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ? यिनले म प्रति असल काम गरेकी छे। किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन्, तर इच्छा लागेको कुनै पनि समय तिमीहरू तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूको साथमा हुँदिनँ। यस स्त्रीले जे गर्न सक्थ्यो त्यही गरेकी छे। यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे यिनको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। तब 12 चेलाहरूमध्ये एकजना यहुदा इस्करियोती चाहिँ येशूलाई तिनीहरूको हातमा पक्राइदिनको निम्ति मुख्य पुजारीहरू कहाँ गयो। तिनीहरू यो सुनेर खुसी भए र त्यसलाई पैसा दिने कबुल गरे अनि उहाँलाई कसरी पक्राउँ भनी त्यसले अनुकूल मौका खोज्न लाग्यो। अहिले भर्खरै पढेको यो वचनको खण्डमा हामीले हेर्दाखेरि, यो वचन पढ्दै गर्दाखेरि मलाई नेपालको प्रसिद्ध हास्य कलाकार हरिवंशज्यूको धेरै पुरानो एउटा अन्तर्वार्ता याद आयो। उहाँले त्यस अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो कि मित्रता अथवा साथीहरू दुई किसिमका हुन्छन्। एउटा उखु जस्तो, पहिलोहरू उखु जस्तो चाहिँ बाहिरपट्टि हेर्दाखेरि एकदमै रुखो खस्रो देखिने खालको, तर भित्र नरम रसिलो, र त्यो उखुलाई निचर्दा पनि, त्यसलाई चाहिँ पेल्दा पनि, जे गर्दा पनि जहिले पनि रसिलो रस दिने खालको साथीहरू हुन्छन्। र अर्को साथीहरू चाहिँ चप्पल जस्तो सधैँ साथ दिने, सँगसँगै हिँड्ने र विशेष गरिकन हिलोमा हिँड्दाखेरि चाहिँ पछाडिपट्टिबाट ढाड र टाउकोमा हिलो छ्याप्ने खालको हुन्छ। अनि यो दुईटा साथीको उदाहरण जसरी उहाँले दिँदै गर्दाखेरि यो खण्डमा मलाई त्यो के दृश्य के याद आएको छ भने, हामीले अहिले भर्खरै पढेको खण्डमा पनि येशूलाई पछ्याउने मानिसहरूको चरित्र, येशूलाई पछ्याउने अनुयायीहरू पनि दुई किसिमको हामी यहाँ देख्दछौँ। पहिलो मरियम जस्तो, जसको चाहिँ वास्तवमा यूहन्नाले र अरू सुसमाचारले उसको नाम दिएको छ, तर लुकाले उसको नाम दिएको छैन, बेनामको स्त्री छ यो। र अर्को चाहिँ यहुदाको, जो यहुदा जस्तो किसिमको अन्याय हामी यहाँ देख्छौँ। मर्कुस 14 अध्यायको 1 पदमा हामीले फेरि पनि त्यहाँ हेऱ्यौँ भने यहाँ निस्तार चाडको समयको घटनाभन्दा 2 दिन अघिको घटना भन्ने व्यक्त गरिएको छ। अनि त्यति बेलामा यो निस्तारको चाड यहुदीहरूको सबैभन्दा महान चाडको रूपमा उनीहरूले लिन्थे, किनभने यो चाहिँ उनीहरूको निम्ति हिब्रू जातिहरूले मिश्र देशबाट परमेश्वरले उनीहरूलाई निस्तार गरेर छुटकारा दिएर ल्याउनु भएको दिनको सम्झनामा उनीहरूले 1400 वर्ष अगाडिको इतिहासलाई मनाइरहेको घटना थियो। अनि यही क्रममा चाहिँ उनीहरूले चाहिँ यो समयमा उनीहरू आउँदाखेरि वास्तवमा भन्ने हो भने स्वतन्त्रता दिवस जति महत्त्वपूर्ण हुन्छ, अधिपत्य राखेको एउटा राष्ट्रमा उन्मुक्तिको निम्ति गरिएको सङ्ग्राममा जुन स्वतन्त्रता पाउँछ, उनीहरूको निम्ति पनि त्यही भएको थियो। त्यो मिश्रीहरूको दासत्वबाट छुटकारा ल्याएको सम्झनाको चाड मनाउने क्रममा यो थियो। र यो निस्तारको चाडको क्रममा चाहिँ अनि यो येशूको यो अभिषेक गरिएको, येशूलाई तेलले अभिषेक गरेको घटना हामी यहाँ पाउँदछौँ। सँगसँगै 2 पदमा हेर्ने हो भने तर त्यहाँका मानिसहरूले येशूलाई त्यति राम्रोसँग मन पराएको हामी देख्दैनौँ।
येशूलाई मार्ने दाउ गरिरहेको कुराहरू हामी त्यहाँ खर्छौँ। अनि ती मानिसहरूलाई थाहा थियो, विशेष गरी ती शास्त्री र ती अगुवाहरूलाई के थाहा थियो भनेदेखि चाडको बेलामा होइन तर पछि गरौँ न, किनभने चाडको बेलामा यदि हामीले पक्र्यौँ भने हुलदङ्गा मचिन्छ भने त्यो। तर परमेश्वरको योजना कसले छेक्न सक्छ र प्रियहरू? किनभने निस्तार चाड जसरी यहुदीहरूले हिब्रूहरूले पहिला मनाएको थियो, त्यही निस्तारको चाडमा येशू हाम्रो निस्तारको चाड बनिनको लागि आउनुभएको थियो र त्यही समयमा यो घटना पुरा भएको छ। 3 पदलाई हामीले हेर्ने हो भने अनि यहाँ घटना चेन्ज भएको छ। अनि बेथेनियामा सिमोन कुष्ठरोगीको घरमा उहाँ बस्नुहुँदा एउटा स्त्री चाहिँ जट्टामसीको अत्तर, बहुमूल्य अत्तर सिंहमरमरको सिसीमा ल्याएर चाहिँ येशूलाई लगाएको हामी थाहा गर्दछौँ। विशेष गरिकन अरू सुसमाचारमा हेर्ने हो भने शिरमा चाहिँ तेल खनाउने अनि पाउमा पनि तेल खनाएर चाहिँ कपालले पुसिदिएको घटनाहरू हामी यहाँ पाउँदछौँ। अनि यो घटनामा हामी के देख्छौँ भन्दाखेरि एउटा स्त्री जसको मर्कुसले कुनै नाम दिएको छैन, यो बेनामको स्त्री आएर येशू ख्रिस्टलाई जुन प्रकारको श्रद्धा गरेको हामी यहाँ गर्छौँ, यो श्रद्धा बडो बहुमूल्य श्रद्धा छ। यो श्रद्धा बडो अनमोल श्रद्धा हामी यहाँ देख्छौँ। किनभने जुन कुरा आफ्नो त्यो स्त्रीले येशूलाई चढाइन् त्यो अहिलेको भाषामा भन्ने हो भने एक वर्ष बराबरको तलब पर्ने त्यो सुगन्धित अत्तर थियो। अनि त्यो अत्तरको बहुमूल्यता त्यति मात्रै थिएन र धेरै विद्वानहरूले के भन्नुहुन्छ भने त्यो जुन अत्तर थियो, त्यो अत्तर बनाउने जुन बिरुवा थियो त्यो बडो दुर्लभ बिरुवा थियो र भनिन्छ त्यो इन्डियामा, भारतमा मात्रै पाइन्थ्यो। भनेपछि यति दुर्लभ र यति बहुमूल्य अत्तर प्रभु येशू ख्रिस्टको सामु चढाएको घटना, अनि जुन सिसीमा उसले ल्याएकी थिइन् त्यो सिसीलाई उसले फोडेको छिन् र त्यो सिसी फुट्दाखेरि पुरै कोठा नै के भएको छ, एक प्रकारको सुगन्धित भएको हामी थाहा गर्दछौँ। यसको मतलब एकचोटि र सदाको निम्ति येशूलाई आफ्नो भएभरको सबै थोक येशूलाई चढाउने योग्यको यो स्त्रीले देखेकी छे। अर्थात् हामी यहाँ के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि व्यक्ति कति आदरको योग्य छ, कुनै पनि व्यक्ति कतिको श्रद्धाको योग्य छ भन्ने कुरा हामीले चढाएको कुराहरू, हामीले दिएको उपहारका कुराहरूमा भर पर्दछ। तपाईँहरूलाई थाहा छ होला प्रियहरू, तपाईँ नारायणहिटी सङ्ग्रहालय जानुभएको छ भने त्यहाँ हामी त्यो सङ्ग्रहालयमा एउटा सेक्सन छ त्यहाँ, जहाँ चाहिँ राजा वीरेन्द्र अनि रानी ऐश्वर्यालाई दिएको चढाइएको उपहारहरूको एउटा चाहिँ त्यहाँ सङ्कलन गरेर राखिएको छ। बडो बहुमूल्य छ, बडो सुन्दर तरिकाले सजाएर राखिएको छ। अनि तपाईँहरू भन्नुहोस् न, तपाईँहरू आफै भन्नुहोला कि राजालाई सम्मान गर्दाखेरि मानिसहरूले दिएको त्यो सम्मान कति बहुमूल्य, कति मूल्यवान, कति असल सुनले चाहिँ लिप गरेर त्यहाँ दिएको छ। नेपालको सङ्ग्रहालय मात्रै होइन, सायद अरू सबै देशको सङ्ग्रहालयमा, विशेष गरिकन मलेसियाको लाङ्कावी भन्ने ठाउँमा त्यहाँ पनि त्यहाँका प्रधानमन्त्री महाथिरलाई दिएको उपहारहरू दिएको सङ्ग्रहालय छ लाङ्कावीमा, जहाँ मैले जाने अवसर पाएको थिएँ। अनि त्यहाँ मैले देखेको थिएँ, त्यहाँ चाहिँ राजाहरूले, त्यहाँका मन्त्रीहरूले, विभिन्न देशका दूतहरूले आएर दिएको, आदरपूर्वक दिएको त्यो उपहारहरू सजाइएको ठाउँमा बडो बहुमूल्य किम्ती हिरा मोतीहरूको सजावट गरिएका बहुमूल्य उपहारहरू दिएको हामी त्यहाँ गर्दछौँ। प्रियहरू, यी कुराले हामी के थाहा गर्छौँ भने हामीले चढाइएको भेटी, हामीले चढाइएको उपहार, हामीले दिएको श्रद्धा, हाम्रो उदारताले हाम्रो त्यो मानिसप्रति गरेको सम्मान देखिने गर्छ। यदि हाम्रो व्यावहारिक रूपमा यदि हामीले हेर्ने हो भने हामीले विवाहमा दिएको उपहार पनि हामी हेर्न सक्छौँ। यदि तपाईँलाई कसैले विवाहमा निम्तो दिएको बेलामा हामीले के दिन्छौँ भन्ने कुरा त्यो व्यक्ति कतिको मूल्यवान छ हाम्रो निम्ति, कतिको इज्जतदार अथवा कतिको हाम्रो नजिकको मान्छे हो, यी सबै कुराहरू मूल्याङ्कन गरेर नै हामी त्यो चढाउँछौँ। अनि यो स्त्रीले येशूलाई बडो अनमोल, बडो बहुमूल्य, बडो उपयोगी होइन तर मूल्यवान प्रभुलाई ठानेर आफ्नो भरको सर्वस्व यहाँ त्यो केटीले, त्यो स्त्रीले चढाएकी छिन्। अनि हामी यहाँ देख्छौँ कि यो स्त्रीको निम्ति येशू आफ्नो जीवनभरिको कमाइले दिएर पनि येशूको साथ रहन चाह गर्ने स्त्री हामी यहाँ देख्छौँ। उसले यो स्त्री आउँदाखेरि येशूबाट केही पाउने, येशूबाट केही लिने इच्छा गरेर होइन, तर येशूको निम्ति दिने इच्छा गरेर यो स्त्री आएकी छिन्। येशूलाई प्रेम गरेर यो स्त्री येशूको साथमा आएको कुरा हामी थाहा गर्दछौँ।
र अर्को खण्ड हामीले त्यहाँ देख्छौँ भने के देख्छौँ भन्दाखेरि, तर जब हामी परमेश्वरको निम्ति जब एक्स्ट्रा काम गर्छौँ, जब परमेश्वरको निम्ति अद्वितीय काम गर्छौँ, जब परमेश्वरको निम्ति जब हामीले एक्स्ट्रा अर्डिनरी जब हामी कुरा गर्छौँ, निश्चित रूपमा मानिसहरूले कुरा गर्छन्। आज जति पनि मानिसले कुरा गरेको छ ती एक्स्ट्रा अर्डिनरी मानिसहरूको मात्रै चर्चा हुन्छ। अनि त्यही कुरा यहाँ चाहिँ जब प्रभुको निम्ति एक्स्ट्रा अर्डिनरी काम जब यो स्त्रीले गरिन्, त्यहाँका मानिसहरू गनगनाउन थालेको कुरा हामी पद 4 पदमा र 5 पदमा हामी पाउँदछौँ। यसै गरी हामी यहाँ के देख्छौँ भन्दाखेरि अर्को पात्र छ यहाँ, जुन पात्रको बारेमा हामी 10 पदमा हामी चर्चा गर्छौँ। तर त्योभन्दा अगाडि 6, 7, 8, 9 मा हामी येशू प्रभुले त्यो स्त्रीले गरेको जुन उपहार जुन चढाएकी छिन् त्यसको निम्ति येशूले गर्नुभएको प्रतिक्रिया हामीले हेऱ्यौँ भने कतिपटक हामीलाई मन के दुख्छ भन्दाखेरि येशूले गरिबहरूलाई त्यति वास्ता गर्नुहुन्न कि क्या हो जस्तो लाग्छ। किनभने उहाँले भन्नुहुन्छ कि यो स्त्रीलाई छोडिदियो, किन तिमीहरू यसलाई सताउँछौ, किनभने मप्रति असल काम गरेकी छे भनेर प्रभुले भन्नुभएको छ। यसको मतलब येशू ख्रिस्टलाई आफ्नो निम्ति गरेको सर्वस्वको जुन दान चढाइएको छ, आफ्नो भयभरको सबै कुरा ल्याएर चढाउँदाखेरि अरूहरूको निम्ति, अरूहरूको दृष्टिमा त्यो बेकमफुसे भएको छ, अरूहरूको निम्ति त्यो बेकममा भएको छ भने ख्रिस्टको निम्ति तपाईँले दिनुभएको त्यो उपहार चाहिँ अति प्रिय येशूलाई भएको छ। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरूको साथ त गरिबहरू सधैँ छन्, तर म तिमीहरूको निम्ति सधैँ हुँदिनँ भन्दाखेरि उहाँले गरिबहरूप्रति अपमान गर्नुभएको होइन। यो त येशूको गरिबहरूप्रतिको व्यवस्था भन्न खोजेको होइन, तर येशू प्रभु स्वयंले भन्नुभएको छ म त गरिबहरूको निम्ति आएको हो। तर यहाँ येशूले भन्न खोज्नुभएको आफ्नो समयको अनुकूलता, उहाँ अब निस्तारको चाड पछाडि लगत्तै विशेष गरिकन ती अख्तियारहरूको हातमा पर्नुपर्ने, उहाँ दुःख भोग्नुपर्ने, मर्नुपर्ने अवस्थाको कुरा चाहिँ अब म तिमीहरूको साथमा छिट्टै सधैँ रहनेवाला छैन, म छिट्टै नै अर्कै मिसनको निम्ति जानुपर्छ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि अर्को पात्र यहुदाको लागि हामी यहाँ के देख्छौँ भन्दाखेरि यो यहुदा 12जना चेलाहरूमध्येको एक, परमेश्वरले छान्नुभएको आफ्नो दास, परमेश्वरसँग रात दिन उहाँकै छत्र छायामा रहेको यो व्यक्ति, 3.5 वर्षसम्म येशूको शिक्षा सुनेको व्यक्ति, शिक्षा मात्र होइन बडो आश्चर्य कर्महरू आफ्नै आँखाले अनुभव गरेको यो चेला अनि यो येशू अनि यो चेला चाहिँ प्रभु येशूको निम्ति उसको हेर्ने दृष्टिकोण फरक छ। हामीलाई थाहा छ जब येशू प्रभु उद्धार, जब येशू ख्रिस्ट तेस्रो दिनमा बौरी उठ्नुभयो अनि चेलाहरूले उहाँलाई के भनेर सम्झेका थिए भने हामीले त सोचेका थियौँ कि उहाँले इजरायलको राजा भई राज्य गर्नुहुनेछ, तर उहाँ त क्रुसमा मर्नुभएको छ भन्ने कुरा गरेको छ। यसको मतलब यहुदाले जहिले पनि आफ्नो येशूलाई एउटा उद्धारक, यहुदीहरूको राजा भई आएर रोमी साम्राज्यलाई उहाँले परास्त गर्नुहुनेछ र हामी सबै फेरि शासन गर्नेछौँ र यो शासन गर्न चाहिँ येशू प्रभु चाहिँ हाम्रो मसीह हुनेछ, हाम्रो लिडर हुनुहुनेछ भन्ने किसिमको सोचले उसले पछ्याइरहेको थियो। अनि जब त्यो सोच पुरा भएन, जब येशूले आफू मर्नुपर्ने कुरा, जब आफू चाहिँ ती शास्त्रीहरूको हातमा जानुपर्ने कुरा, गाडिनुपर्ने कुरा गर्नुभयो, आफ्नो दुःख र कष्ट भोग्नुपर्ने कुरा गर्दाखेरि यहुदालाई यो कुरा चित्त बुझेन। त्यसैले उसले सोचेको भन्दा फरक उसले येशू भेटाएको छ। उसले येशू आफ्नो निम्ति उपयोगी देखेन यहाँ घडी। त्यसकारण यो येशू प्रभुलाई उसले विश्वासघात गर्छ। घात पनि कसरी गरेको छ? बाइबलले बताएको छ कि उसले चाँदीको 30 टुक्रामा येशूलाई बेचिदियो भन्छ। तुलना गर्नुभएको छ अघि तपाईँहरूले, अघि सुरुमा के भनेको थियो, त्यो 300 चाँदीको बहुमूल्य अत्तर येशूको लागि त्यो स्त्रीले ठानेको थियो भने यो यहुदाको निम्ति येशू प्रभु केवल 30 टुक्राको मात्रै मूल्यको उसले देखेको छ। उसले येशू प्रभुलाई आफ्नो उपयोगितासम्म हुने बेलामा पछ्याएको छ। जब येशू काम लाग्न छोड्यो उसको निम्ति, अनि उसले येशूलाई विश्वासघात गरेको छ। प्रियहरू, हामी यो खण्डमा दुईटा येशूलाई पछ्याउने दुईजना चेलाहरूको बारेमा हामी हेरिरहेका छौँ। दुईटा फरक दृष्टिकोण। एकजनाले येशूलाई अनमोल देख्छ, येशूलाई बहुमूल्य देख्छ, येशूलाई प्रेमी देख्छ, येशू प्रिय लाग्छ उसलाई, र आफ्नो जीवन भएका भएभरका थोकले येशूलाई उसले सेवा गर्छ, पुज्छ येशूलाई। र अर्को एउटा अनुयायी जो येशूको निम्ति आफ्नो उपयोगी, फाइदाको, युजफुल देख्छ। अनि जतिन्जेल येशू आफ्नो निम्ति युजफुल हुन्छ त्यतिन्जेल येशूलाई पछ्याएको छ। जब येशू उसको निम्ति युजफुल हुनुहुन्न तब उसले येशूलाई त्याग गरेको छ। यो दुईटा फरक हामी स्पष्ट रूपमा यहाँ दुईटा चेलाहरूको बीचमा देख्छौँ। एकजना येशू बहुमूल्य देख्नुहुन्छ, एकजनाले येशूलाई दासको रूपमा देख्नुहुन्छ, एकजना येशूलाई अनमोल लाग्छ, येशू अर्को निम्ति उपयोगी मात्रै देखिन्छ। एकजना येशूलाई उद्धारकर्ताको हैसियतले उहाँको मृत्युको पूर्ण प्री एवेरनेस नभइकन पनि दफनको लागि तयार गर्न आफ्नो अत्तर घसेको येशू भन्नुहुन्छ। अनि अर्को व्यक्तिले येशूलाई दास र पनि नदेखिकन, किनभने भनिन्छ चाँदीको 30 टुक्रा भनेको दासलाई किन्ने दास, यदि गोरुले कुनै दासलाई मारेको खण्डमा त्यो दासको त्यो क्षतिपूर्तिको रकम चाहिँ चाँदीको 30 टुक्रा थियो भनेर प्रस्थानको पुस्तकले भन्दछ। त्यति पनि हैसियत उसले राखेन येशूलाई त्यो गर्ने बेलामा। अनि एकजना स्त्रीले येशूलाई प्रेम गर्छिन्, अर्को चेलाले येशूलाई विश्वासघात गर्छन्। तर चर्चा दुइटैको हुन्छ। एउटा असल आराधकको रूपमा येशूले भन्नुहुन्छ यसको चर्चा हुन्छ भनेको छ भने अर्को व्यक्तिको घाती, विश्वासघातीको रूपमा चर्चा भएको छ। प्रियहरू, तपाईँले यो सुन्दै गर्दाखेरि तपाईँलाई लाग्छ होला त्यसो भए के त, यो दुईजना चेलाहरूमध्येमा तपाईँलाई लाग्छ होला म त मरियम जस्तो छु, त्यो स्त्री जस्तो जसले येशूलाई सबै थोक दिएको छु, सबै थोक दिएर मैले येशूको सेवा गरेको छु, म त यहूदा जस्तो बिल्कुलै छैन जस्तो लाग्छ होला। हामी यसमा पछि यसमा अध्ययन गर्नेछौँ। तर याद गर्नुहोस् धर्मशास्त्रमा प्रियहरू, येशू प्रभुले आफ्नो सेवकाईमा जहिले पनि प्रेमको बारेमा कुरा गर्नुभएको थियो। उहाँले भन्नुभयो तिमीहरू मलाई प्रेम गर्छौ भने तिमीहरू मेरो आज्ञा मान्छौ। आज्ञा त मान्नु छ उहाँलाई, उहाँको आज्ञा हामीले मान्नुपर्छ, तर त्यो आज्ञा उहाँको प्रेम गराइबाट प्रभावित हुन्छ प्रियहरू, प्रभाव हुँदछ। येशूले भन्नुभयो म दाखको बोट हो, तिमीहरू हाँगाहरू हो, ममा तिमीहरू रह्यौ भने तिमीहरू फल फलाउन सक्छौ। उहाँले यसै पनि भन्नुभएको छ, यदि हामीले एक आपसलाई प्रेम गऱ्यौँ भने मानिसहरूले भन्ने छन् कि तिमीहरू मेरो चेला हो भन्ने कुरा भन्नुभएको छ। हामीलाई गर र नगरको शिक्षामा येशूले हामीलाई डोराउनु भएको छैन विशेष गरिकन। त्यो नैतिकता छ, तर त्यो नैतिकता येशू ख्रीष्टको प्रेम गराइबाट आउँछ। अनि बाइबलमा हामीलाई पनि महान आज्ञा के हो भन्दाखेरि हामी सबैलाई कण्ठ भएको कुरा हो, तैँले परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा शक्तिले, सारा समझले प्रेम गर्नु भनेको छ प्रियहरू। त्यही नै हाम्रो आज्ञा हो, त्यही नै काम हामी विश्वासीले गर्नुपर्ने हो कि ख्रीष्टलाई सारा हृदयले, सारा शक्तिले, सारा समझले उहाँलाई आदर गर्ने हो, उहाँलाई प्रेम गर्ने हो। मैले बेला बेलामा भन्ने गर्थेँ, तुमी हो माता चपेता तुमे हो, तुमे हो बन्धु सखा तुमे हो, सब थोक प्रभु तपाईँ नै हो भन्ने हृदयको साथ येशूलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु आज्ञा हाम्रो निम्ति रहेको छ प्रियहरू। यही येशूले हामीलाई खोज्नुभएको कुरा यही हो। अनि हामीलाई कतिपटक लाग्छ होला, अनि येशूलाई प्रेम त गर्ने हो, प्रेम त मैले गरिरहेको छु नि, म चर्च गइरहेको छु, मैले भेटी दिइरहेको छु, म बाइबल पढिरहेको छु, म उपवास गरिरहेको छु, यो सबै कुराहरू मैले प्रेम गरेर त गरेको हो भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँ आफैचोटि विचार गर्नुहोस्, के तपाईँको यो प्रेम गराएको आज्ञाकारिता उहाँको प्रेम गर्नुभएको कारणले आइरहेको छ वा बाइबलमा भनेको कारण, उहाँले भन्नुभएको कारण यदि हामीले गरिरहेका छौँ? मेरो कुरा तपाईँले बुझ्दै हुनुहुन्छ होला है। मैले यहाँ जोड दिन खोजेको कुरा के हो भने प्रियहरू, येशू प्रभुले भन्नुभयो तिमीहरू ममा रहो, तिमीहरू ममा रहो। उहाँमा रहने जीवनको चाहना प्रभु येशू गर्दै हुनुहुन्छ। यसको मतलब उहाँमा रहनको लागि पहिला हामीलाई येशू प्रिय लाग्नु पर्यो प्रियहरू, हैन। येशू हाम्रो निम्ति अद्वितीय लाग्नु पर्यो, बहुमूल्य ठान्नु पर्यो हामीले येशूलाई। अनि तपाईँलाई लाग्छ होला, खै हो येशूलाई त कहिले पनि देखेको छैन, देखे भए पो यसो माया पनि लाग्थ्यो होला जस्तो लाग्छ होला कहिले कहिले तपाईँहरूलाई। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँले हिटलरको नाम सुन्नुभएको छ, जर्मनको एउटा अगुवा। अनि त्यो हिटलरको नाम सुन्दाखेरि हामीलाई कति पनि प्रेम जाग्दैन। हामीले हो हुनसक्छ हामीले हिटलरलाई हामीले कहिले पनि देखेका छैनौँ, आम्ने सामने रूपमा मैले पनि देखेको छुइनँ, तर उसको नाम सुन्ने बित्तिकै एक प्रकारको वितृष्णा जागेर आउँछ, एक प्रकारको घृणा जागेर आउँछ। के कारणले भन्दाखेरि मैले देखेको कारणले होइन, तर मैले उसको कार्य, उसले गरेको काम सुनेरै मलाई एक प्रकारको वितृष्णा जागेर आउँछ। हामी मध्येमा कतिजनाले सायद मदर टेरेसालाई देखेका थियौँ होला, तर सायद कतिले देखेका पनि थिएन होला। तर उहाँलाई आम्ने सामने नदेखिकन पनि हामीले उहाँले गर्नुभएको कामको चर्चा सुनेरै हामी हृदयहरू एक प्रकारले भावविह्वल भएर आउँदछ, माया जागेर आउँछ, एक प्रकारको श्रद्धा लाग्दछ। नेपालकै हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा सुनौँ न, होइन? उहाँले कसरी आफ्नो सबै कमाइहरू चाहिँ गरिबहरूलाई दिएर नै उहाँले चाहिँ सहायता गर्नुहुन्थ्यो भन्ने कुरा सुनेर महाकविप्रति एक प्रकारको श्रद्धा जागेर आउँछ। हो प्रियहरू, हामीले येशूलाई कहिले देखेका छैनौँ, होइन? हामीले देखेका छैनौँ। आजभन्दा 2000 वर्ष अगाडि ख्रिस्टको आगमनमा हामी कोही पनि थिएनौँ। तर उहाँले के गर्नुभयो, उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँले गर्नुभएको कामको गराइले हामीले उहाँप्रति हाम्रो प्रेम, उहाँप्रतिको हाम्रो स्नेह, उहाँप्रतिको हाम्रो माया जाग्नुपर्ने हो नि। अघि मैले हिटलर सुन्ने बित्तिकै एक प्रकारको वितृष्णा जाग्छ, येशूको नाम सुन्दाखेरि भावविह्वल भएर आउनुपर्छ, जागृत भएर हृदयहरू आउनुपर्ने हुन्छ। प्रियहरू, तपाईँलाई अझै पनि अझै स्पष्ट म के बनाउन चाहन्छु भने, तपाईँले फिल्म हेर्नुहुन्छ, हामी प्राय फिल्ममा हामी देख्छौँ नि, हिन्दी फिल्म र विशेष गरिकन तामिलको फिल्महरूमा, होइन, हिन्दी फिल्महरूमा, नेपाली फिल्महरूमा हामी के देख्छौँ भन्दाखेरि एउटा हिरो हुन्छ, अनि त्यो हिरोले एउटा सुन्दरी केटी देख्छ, ऊ आकर्षित हुन्छ अनि उसलाई पछ्याउन थाल्छ, अनि त्यो हिरोनीले त्यो हिरोलाई मन पराउँदैन, सुरुमा घृणा गर्छ, अनि घटना यस्तो घट्छ जहाँ त्यो हिरोनी एकदम अप्ठ्यारो परिस्थितिमा पर्छिन्, गुन्डाहरूले उसलाई चाहिँ लखटीको अवस्थामा हुन्छ, वा त्यो स्त्रीको, त्यो हिरोइनीको आफ्नो परिवार बन्धकमा हुन्छ, अनि त्यो हिरोले आएर जब फाइट गरेर, जब हिरोले फाइट गरेर जब त्यो केटीलाई उद्धार गर्छन् अथवा त्यो उसको परिवारलाई बचाउने काम गर्दाखेरि, अनि त्यस पछाडिको घटनामा अचानक उसले गरेको काम, उसले त्यो आफ्नो निम्ति गरेको निस्वार्थ काम देखिसके पछाडि अनि अचानक केटी फेरि त्यो प्रेममा जब रहन्छ भन्ने दृश्य हामी धेरै पटक चलचित्रमा हामी देख्छौँ। हामी एकचोटि स्मरण गरौँ प्रियहरू, येशू ख्रिस्टले हाम्रो निम्ति गर्नुभएको बलिदानलाई एकचोटि हामी सम्झौँ। हामी पापी छँदै, हामी पापको दासत्वमा रहँदा रहने अवस्थामा येशू प्रभुले हाम्रो निम्ति आइकन हामीलाई उद्धार गर्नुभयो र त्यो हिरोले त्यो बन्धनमा रहेको ती डाकुहरूको पन्जामा रहेको ती परिवारलाई उन्मुक्ति गर्दाखेरि फिल्ममा हिरो मर्दैन प्राय ठाउँमा, तर हाम्रो निम्ति हाम्रो उद्धार गर्ने क्रममा येशू ख्रिस्ट उहाँ हाम्रो निम्ति मर्नुभयो। तपाईँलाई लाग्छ होला प्रियहरू, अघि मैले भन्दै थिएँ, सर तपाईँले त भन्नुभयो तर म त मरियम जस्तो छु, म त येशूलाई अनमोल ठान्छु, म त येशू जस्तै मरियम जस्तै म उहाँको सेवा गर्छु भन्छु। तर प्रियहरू, हामीमा कता न कता यहुदाको भाव छ हामीमा निश्चित रूपमा। किनभने मैले के भन्छु भने हामीले यहुदाकै रूपमा सिधै यहुदाले विश्वासघात गरे चाहिँ नहो, तर यहुदाले गर्ने घात हामीले गरेका छौँ। किनभने हामीले यहुदा जस्तै हाम्रो व्यवहारले, हाम्रो सोचाइले, हाम्रो अभिप्रायले, with our intentions, with our thoughtfulness, our thinking, we have betrayed Jesus in many ways. हामीले यहुदा जस्तै त होइन, तर विश्वासघात त हामीले गरेका छौँ प्रियहरू। हामीले त्यो भाग हामीमा रहेको छ। अनि हामी त्यो यहुदाले विश्वासघात गरेको येशूको ती भावहरू हामीले सोचाइमा, हाम्रो अभिप्रायमा र हाम्रो व्यवहारमा हामीले येशूलाई घात गरेको कारण हामी पापी छौँ प्रियहरू। त्यसको निम्ति अघि मैले भने हाम्रो पापी भएको कारण ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। उहाँ हाम्रो निम्ति मर्नु मात्रै भएन प्रियहरू, हामीलाई उद्धारको बाटो, स्वर्गको ढोका र परमेश्वरसम्म पुग्ने माध्यम उहाँ आफै बन्नुभएको छ। यी कुराले र अब म भन्छु जहिले पनि कि यदि येशू ख्रिस्टले मेरो निम्ति क्रुसमा के गरिदिनु भयो, उहाँको क्रुसको किल्लाको चोटहरूको अर्थ के हो, उहाँको कोखामा रोकेको भालाद्वारा निस्केको रगत र पानीको मूल्य के हो भन्ने कुरा जब हामी बुझ्दैनौँ प्रिय, तबसम्म हामी येशूलाई प्रिय देख्न सक्दैनौँ। He doesn't become beautiful unless we see ourselves as a sinners. हाम्रो पापको मूल्य उहाँले तिरिदिनु भएको छ भन्ने कुरा हामी थाहा गर्दछौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यदि तपाईँ विवाहित हुनुहुन्छ भने यसले कसरी हाम्रो व्यवहारमा काम गर्छ भन्दाखेरि एउटा उदाहरण, यदि विवाह सम्बन्ध विच्छेद किन हुन्छ प्रियहरू? सम्बन्ध विच्छेद वास्तवमा भन्नुहुन्छ होला ए मिसकम्युनिकेसन भएर अथवा चाहिँ एउटाले अर्कालाई जानेन भन्ने कुरा भनेको छौँ। तर प्रियहरू याद गर्नुभएको छ, सम्बन्ध विच्छेदको मुख्य उद्देश्य भनेको जब एउटाले अर्को जोडीलाई जब उसले प्रिय देख्दैन नि आफ्नो श्रीमतीलाई वा श्रीमानलाई, र आफ्नो श्रीमान र श्रीमतीलाई केवल उसले उपयोगीको वस्तु मात्रै ठान्दछ, युजफुल, जबसम्म श्रीमती युजफुल भयो, युजफुल भयो। जुन दिनदेखि श्रीमती युजफुल हुन छोड्यो उसको निम्ति, वा श्रीमान उसको निम्ति उपयोगी हुन छोड्यो, अनि तब समस्या सुरु हुन्छ, तब सम्बन्धहरू बिग्रिन थाल्छ अनि सम्बन्ध विच्छेदमा रहँदछ। प्रिय, व्यवहारिक जीवनमा त्यही हो। We have to see our wives and our husbands beautiful. प्रिय देख्नुपर्छ। जबसम्म हामी आफ्नो श्रीमान र श्रीमतीलाई प्रिय देख्दैनौँ, तब आदर आउँदैन, श्रद्धा आउँदैन, अनि अनमोल हामी देख्दैनौँ। प्रियहरू, येशू प्रभुलाई प्रिय मान्नु आज हाम्रो बोलावट हो। प्रभुले भन्नुभएको छ, इभन उहाँको आगमन पनि, उहाँको आगमनलाई प्रिय मान्नेहरूको निम्ति उहाँ आउँदै हुनुहुन्छ। के तपाईँ येशूलाई प्रिय ठान्नुहुन्छ कि येशूलाई आफ्नो उपयोगी वस्तु मात्रै ठान्नुहुन्छ? यदि मैले येशूलाई कसरी ठानेको छु अहिलेसम्म भन्ने कुरा हेक्का राख्ने हो भने, मनन गर्ने हो भने, हामीले र तपाईँले र हामीले गर्ने प्रार्थनाको विषय सूची हुन्छ नि, लिस्ट, त्यो हेर्दै थाहा हुन्छ। यदि त्यो विषय सूचीमा तपाईँले हेर्नुभयो भने हामी के देख्छौँ भने, प्रभु मलाई यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यो गरिदिनु, मलाई यो चाहियो, त्यो चाहियो, फलानालाई यस्तो, ढिस्कानालाई यस्तो भन्ने मागेको मात्रै लिस्ट छ भने येशू त हाम्रो लागि उपयोगीको वस्तु मात्रै हुनुभयो अथवा उपयोगी व्यक्ति मात्रै हुनुभयो। Because I need him, because he is helping me. होइन, मलाई येशू चाहिन्छ किनभने उहाँले मलाई रोग निको पार्नुहुन्छ, मलाई यो दिनुहुन्छ, उहाँले मलाई त्यो दिनुहुन्छ भन्ने कुरामा भर परिरहेको हुन्छ हामी। तर के तपाईँको प्रार्थनाको त्यो विषय सूचीमा येशूको सुन्दरताको बयान तपाईँले कहिले गर्नुभएको छ? येशूको अनुग्रहको चर्चा कहिले गर्नुभएको छ? उहाँले उहाँको गान त स्वर्गदूतले पनि गाउँछ प्रियहरू। भजन सङ्ग्रह लेखेको छ नि, परमेश्वरको महानताको वर्णन गर्ने काम गर्छ। त्यसै कारणले हाम्रो प्रार्थनाको लिस्टले हामी के देख्छौँ भन्दाखेरि, कि त येशू हाम्रो बिजनेसम्यानको कुरा हुन्छ, प्रभु मलाई यो गरिदे त्यो गरिदे भन्ने एक प्रकारको एग्रिमेन्टको प्रार्थना भइरहेको हुन्छ, कि त हाम्रो साथी जस्तो हाम्रो साथीलाई हाम्रो दुःखहरू सेयर गर्ने कुराहरू मात्रै हुन्छ। होइन, either you treat Jesus as a businessman or as a friend, or you can treat him as a lover. तपाईँले येशूलाई आफ्नो प्रियको रूपमा हेर्न सक्नुहुन्छ। अनि उहाँ हाम्रो बोलावट त्यही हो। जब हामी येशूलाई प्रिय ठान्छौँ नि प्रियहरू, जब हामी येशूलाई अनमोल ठान्छौँ, उपयोगी मात्र होइन अनमोल, अनि आफूलाई प्रिय लाग्ने व्यक्तिको साथमा रहन मन लाग्छ। आफूलाई प्रिय लाग्ने कुराहरू गर्नलाई कहिले बोझिलो हुँदैन र आफूलाई प्रिय लाग्ने मान्छेले अराएको कुराहरू कहिले पनि हामीलाई गरुङ्गो र बोझिलो लाग्दैन। अनि प्रिय लाग्ने मान्छेको कुरा सुन्न मन लाग्छ, होइन त प्रियहरू? येशू तपाईँको निम्ति जब हामी प्रिय बन्छौँ तब सबै थोक हाम्रो निम्ति बहुमूल्य सुन्दर भएर आउँदछ। त्यसै कारण आज हाम्रो बोलावट यही छ प्रियहरू। तपाईँ र मेरो क्रिस्चियन जीवनको हिँडाइको आजको दिनसम्म के हामीले येशूलाई मलाई यो गरिदिनुहुन्छ, येशूले मलाई यो दिनुभयो, मलाई निको पार्नुहुन्छ, मलाई चङ्गाइ गर्नुहुन्छ अथवा मेरोलाई यो गरिदिनुहुन्छ भन्ने कुराले मात्रै यदि हामीले येशूलाई पछ्याइरहेका छौँ भने येशू तपाईँको निम्ति खालि उपयोगी व्यक्ति मात्रै हुनुभयो। याद छ तपाईँहरूलाई, जब उहाँको बप्तिस्मा हुने बेलामा, उहाँको रूप परिवर्तन हुने बेलामा स्वर्गबाट बुवाले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, He is my beloved son. परमेश्वरको निम्ति त येशू प्रिय भनेर उहाँले बोलाउनुहुन्छ भने के हामीले येशूलाई कहिले प्रियको रूपमा हेरेका छौँ? Our lover, हाम्रो प्रेमी। यस्तो प्रेमी यूहन्नाको पुस्तकले भने चाहिँ आफैलाई बलिदान गरेर हामीलाई उद्धार गर्नुहुने। यो कुराहरू हामीले याद गरौँ प्रियहरू, कि जीसस येशू प्रभु हाम्रो निम्ति प्रिय बन्न जरुरी छ। अनि त्यो प्रिय त्यति बेला मात्रै बन्छ जति बेला हामी उहाँलाई आकर्षण, हामी उहाँमा रहन्छ। He becomes our attraction. अनि एट्र्याक्सन, आकर्षण कतिखेर रहन्छ भन्दाखेरि जब हामी उहाँलाई प्रिय लाग्छौँ, अनि जब हामी उहाँको क्रुसलाई हेर्छौँ, अनि त्यो क्रुसको मृत्युमा हामी हाम्रो आकर्षण त्यहाँ भेट्छौँ। प्रिय मित्रहरू, आज हामीले पढेको खण्डको दुईटा व्यक्तिहरूको चर्चा गऱ्यौँ। एउटा स्त्री जसले येशूलाई प्रिय ठाने, अनमोल ठाने र यति अनमोल उहाँलाई लाग्यो कि आफ्नो भयभरको सब थोक येशूको निम्ति उसले येशूलाई येशूको शरणमा ल्याएर दियो। र अर्को चेला येशूकै छत्र छायामा बसेको, येशूकै शिक्षामा रमाएको, येशूको आश्चर्य कर्म आफ्नै आँखाले देखेको व्यक्ति पनि येशूको साथ साथ भएर पनि येशू उसको निम्ति कहिल्यै प्रिय भएन, उपयोगी मात्रै रह्यो।
आउनुहोस् प्रियहरू, हामी आफूले आफूलाई जाँचौँ कि हाम्रो निम्ति येशू उपयोगी वा अनमोल हुनुहुन्छ। परमेश्वरले आजको वचनमा यहाँहरू सबैलाई आशीर्वाद गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय बुवा, हामी तपाईँ परमेश्वरलाई ख्रीष्ट येशूमा धन्यवाद भन्दछौँ। तपाईँ हाम्रो सृष्टिकर्ता मात्र होइन, तर हाम्रो बुवा हुनुभएको छ। जुन कुरा ख्रीष्टले हाम्रो निम्ति आफैलाई बलिदान गर्नुभएको कारण आज हामी त्यो तपाईँ परमेश्वरलाई बुवा भन्ने बोलाउन अधिकार पाएका छौँ। प्रभु, हामी आजको वचनको लागि धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई आज्ञाकारी मान्ने छोराछोरी मात्र होइन, तर प्रेमपूर्वक तपाईँलाई स्नेह ठान्ने, तपाईँलाई प्रेमी ठान्ने, तपाईँलाई अनमोल ठान्ने आफ्नो चेलाहरू निर्माण गर्न तपाईँ चाहनुहुन्छ। यही आज्ञा तपाईँले हामीलाई दिनुभएको छ कि हामीले तपाईँ परमेश्वरलाई सारा हृदयले, सारा शक्तिले, सारा समझले प्रेम गर्नु भनेर तपाईँले भन्नुभएको छ। प्रभु, आजदेखि उसो हाम्रो व्यक्तिगत जीवनमा तपाईँले हाम्रो निम्ति बगाउनु भएको क्रुसको त्यो चोटहरू, ती भालाका ती रोपाइँहरू, यी सबै कुराहरूले हाम्रो हृदयहरू तपाईँ परमेश्वरले पगाल्नुहोस्, तर तपाईँ हाम्रो निम्ति आकर्षक र तपाईँ हाम्रो प्रेमी बन्नुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। तपाईँको आत्माले हामीलाई तपाईँ परमेश्वरको प्रेममा रमाउनलाई पुनः जागृत गराइदिनुहोस् भन्ने हामी प्रार्थना गर्दै आशिष माग्छौँ। उद्धारकर्ता येशू प्रभुको नाममा।